Ladies and only I gentleman, स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा। म हुँ श्री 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 रामशरण अर्याल। ल आज भाइटिकाको दिन हो होइन, अनि आज दिउँसो टिका लाउनुपर्छ। म यहाँ बहिनी घर छु होइन, अनि अब भान्जीहरू भान्जाहरू पिङ खेल्न जाने रे होइन, यहाँ अगाडि पिङ हालेर रहेछ होइन। अब हामी चाहिँ म चाहिँ उसँग उनीहरूलाई पिङ खेलाउन लिएर जाँदैछु होइन। मेरो भान्जी भान्जा जाऊ, भान्जा पिङ खेल्न जाउँ, जाउँ पिङ खेल्न ल।
अस्ति त चप्पल हराएको थियो, त्यहाँ हराएको नि चप्पल ऊ त्यहाँ क्या पराल पनि अब यहाँ माथि टिपा।
ल साथी हो होइन, अब म चाहिँ नुहाइ धुवाइ गरेर पुरै रेडी भएँ होइन, झोला सोला चेन्ज गरेर नुहाइ धुवाइ गरेर रेडी भएँ। अब त्यो बहिनीले पनि यता आँगन लिपेर तयार पारेर राखेको छ होइन। यहाँनिर टक्क यो लिपेको ठाउँमा यहाँनिर लाउने टिका योपालि होइन।
मैले त बिर्सिएँ।
अब हातले त यो सबै उस निस्कट हुन्छ नि।
कति भयो भयो दाइ, कति बज्यो?
भइसक्यो सुरु।
के हो र? तिनचोटि चारचोटि।
यसरी फाल्छन् होइन, त्यस्तै गर्छु मैले त्यस्तै
होला नि मैले पनि त्यही गर्छु। मैले पनि त्यही गर्छु।
ल रश्मिले पनि फुटाल्ने यार, ल बाहिर फाल।
ल भइहाल्यो नि। उठ नबस। उ त्यहाँ हेर न, दाइले त के गर्नुभयो भाउजूले? म छोडिदिएँ है भाउजू। जा जा बुइठा मात्तिनी।
बाबु हामी कहाँ जाने रे? उता।
ल स्टेट हल्काइदिनु भयो भाउजू। सबै लाउँदिँदो रहेछ बाबुले।
ठ्याक्क बल्ल त लाग्ने
अलि राम्रो हुन्छ क्या।
तर यो थोरै थोरै चुहाउनु पानी त तुरतुरो छ।
यो त रेलगाडी छुक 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 पो भयो त।
कानमा लगाइदिने। हजुरलाई त पर्दैन होला।
मलाई त पर्दैन कि दा भाइहरूलाई। ओ जरम लाउनु हुन्न यो तेल पागल खुइलिन्छ कपाल। मलाई लाग्नु के भयो त? खै मैले समात्नु
यस्तो गर्न पऱ्यो। यो त कक्रक्कै भइसकेछ त। यो पानी हाल्नु हुन्छ र?
हुन्छ अँ
यो माथिको लगाइदिउँ है। हरियो
जुन लगाए पनि हुन्छ।
दिदीले जुन जुन लाउनु भयो त्यही त्यही माथि थप्दियो। अँ सबैमा लगाइदिनु ल रश्मिले
बिचमा लगाइदियो झन् राम्रो हुन्छ। ल लगाइदियो, यो पनि लगाइदियो सबैतिर। सबै तिलकिनी। ल बाबु गुइठोली माया भाउजूलाई त के लगाइदिने त? माला लगाइदिने होइन?
मलाई त यहाँ माला छँदैछ नि, भइहाल्यो नि।
अनि टिका
टिका लगाइदिनु ल जाऊ बाबु जाऊ बस।
तिलकिनी मात्रै लगाइदियो।
जम्मै हामीले लाउने होला अहिले लगाइन्न कसैले पनि त पनि।
ल साथी हो होइन, फाइनली हामीले टिका लाएर पनि सकियो, आजको टिकाको कार्यक्रम सकियो। सबै भान्जीहरूले, भान्जाहरूले होइन, यहाँ बहिनीहरूले, हामीले सबैले टिका लाएर सबै सकियो होइन। अब चाहिँ मलाई अलिक घरमा काम भएको कारण, अलिक बिजी भएको कारण मलाई आजै निक्लिनु पर्ने हुन्छ है। त्यही भएर अझै म जाँदाखेरि अन्टिल घरसम्मको भिडियोहरू हालिरहन्छु बिचबिचमा है। भ्लगलाई लास्टसम्म जोडेर बस्नु होला है त। ल फाइनल्ली साथीहरू होइन, हामी चाहिँ आइपुगिसक्यौँ, यहाँ हेटौँडामा आइपुगिसक्यौँ होइन। अब म हेटौँडामा आइपुगिसक्यो। मैले चाहिँ डाइरेक्ट सिमराको गाडी लिइनँ होइन, डाइरेक्ट मैले ल्याएको छु यो पूर्व जाने गाडी छ। अनि म चाहिँ पत्लायामा ओर्लिन्छु, त्यहाँबाट गाउँबाट साथीलाई अटो बोलाउँछु, अटोबाट त्यहाँबाट जान्छु होइन। अनि एकदम वीरगन्जको गाडीहरू चाहिँ एकदम प्याक प्याक थियो कि होइन, खासै त्यस्तो सिटहरू थिएन। अनि त्यही भएर उभिएर जानुभन्दा बरु यसमा चाहिँ वीरगन्जको गाडीमा चाहिँ 300 रुपियाँमा सिमरासम्म लान्थ्यो होइन, यो चाहिँ हाइस हो होइन। अनि 350मा तपाईँको पत्लायासम्म पुर्याउँछ क्या। अनि त्यो सिट थिएन, उभिएर जानुपर्ने भयो होइन वीरगन्जको गाडीमा। अनि कम्फर्टेबलको लागि चाहिँ मैले यही हाइसमै आएँ होइन, बरु 100 रुपियाँ बढी दिएर भए पनि होइन, 50 रुपियाँ त्यहाँबाट जान भाडाहरू थप्नु, अरू भाडा थप्नुपर्छ तैपनि है, कम्फर्टेबल त हेर्नु पऱ्यो होइन। त्यो उभिएर त उहाँदेखि 2-3 घन्टाको बाटो त उभिएर हिँड्न सकिँदैन है। त्यही भएर अहिले हामी यहाँ हेटौँडा आइपुग्यो। अब म जान्छु सिधै पत्लाया, पत्लाया ओर्लिन्छु। पत्लायाबाट फेरि अब सिटी राइडहरू छ भने त्यहाँबाट सिमरा गएर अटो लिएर जान्छु, होइन भने डाइरेक्ट नम्र दाइलाई फोन गरेर बोलाएर अनि डाइरेक्ट अटोमा सिधै गाउँसम्म जान्छु होइन।